इक्जाम्पल्स एउटा यो भयो, यो भयो,
फर लुपमा त्यो इन्टिजर भ्यालु लिन मिल्दैन अरे, किन?
मिल्दैन, मिल्छ, हामीले लिइरहेको छ त यहाँ इन्टिजर भ्यालु।
अँ, जस्तो होइन के, जस्तै for I in something like count length a त्यस्तो, अब त्यो लेन्थ त के को लेन्थ
यस्तो हुन्छ नि त, त्यसमा हामीलाई नम्बर्स अफ एलिमेन्ट चाहियो, एउटा मात्रै एलिमेन्ट भएर भएन, त्यही भएर है। नम्बर्स अफ एलिमेन्ट्स भनेको नन प्रिमिटिभ डेटा टाइप्स, एउटा भयो भने त हामीले लुप कसरी लगाउने फेरि, त्यही भएर हामीले त्यसरी गर्न मिल्दैन। ल आजको लागि वाइल लुप एउटा सिन्ट्याक्स भनौँ वाइल लुपको लागि। अनि वाइल लुपमा चाहिँ हामीले पहिला चाहिँ पढाएको थियो, त्यसमा पनि त्यही नै हुन्छ। मार्कडाउन वाइल लुप, मैले हिजो के गर्ने भनेको थिएँ र, हिजो के गर्ने भनेको थिएँ मैले, छैन है। ल वाइल लुप, अब वाइल लुपमा चाहिँ सिन्ट्याक्स हामीले जुन पहिला पढाएको छ यसमा पनि त्यही नै हुन्छ। सुरुमा चाहिँ हामीले इनिसियलाइजेसन गर्नुपर्ने हुन्छ, कुनै पनि भेरिएबल्सको initialization. I equals to 1 है, यो चाहिँ एउटा इनिसियल पोइन्ट भयो, आईको भ्यालु चाहिँ 1 देखि सुरु भइरहेछ। अब त्यसपछि हामीले यसमा कन्डिसन चाहिँ के लगाउनुपर्छ भन्दाखेरि वाइल आईको value less than equals to 10, जबसम्म आईको भ्यालु 10 सम्म पुग्दैन तबसम्म हामीले के गर्ने त, अब प्रिन्ट गर्नु पर्यो आई। अनि आईलाई प्रिन्ट गर्दाखेरि चाहिँ आईको भ्यालु यतिकै त बढ्ने होइन, त्यसलाई चाहिँ हामीले इन्क्रिज गर्नु पर्यो है। अनि इन्क्रिज गर्ने बेला चाहिँ हामीले कतिले इन्क्रिज गर्ने त त्यो पनि फरक पर्छ। अनि अहिलेको लागि चाहिँ हामीले प्लस 1ले चाहिँ इन्क्रिज गरिरहेको छौँ, प्लस इक्वल्स टु 1 है। प्रिन्ट गरिसकेपछि आईको भ्यालु इन्क्रिज गर्नु पऱ्यो प्लस 1ले। अनि रन गर्नुहुन्छ भने अब फर्स्ट 10 नेचुरल नम्बर प्रिन्ट हुन्छ।
ह्याङ भयो।
मेरोमा।
त्यो इन्फिनिट उसमा गयो क्या, मैले इन्टर थिचिहालेको थिएँ जस्तै।
ह्याङ भयो अनि भयो। यो चाहिँ अब के भइरहेछ त, आईको भ्यालु प्लस 1ले इन्क्रिज भइरहेछ, जति पनि हामीले इन्क्रिज गर्न मिल्छ है, त्यो जस्ट नम्बर मात्रै भयो। त्यसै गरी अब नेक्स्ट इक्जाम्पल एउटा वाइल लुपमा है,
अब यसलाई एउटै लाइनमा ल्याउनु चाहिँ इन्ड लाउँदा हुन्छ।
इन्ड गर्दा हुन्छ। वर्ड इक्वल्स टु एउटा कोटेसन है, यसलाई चाहिँ हामीले इम्पिटी स्ट्रिङ भन्छौँ। अब चाहिँ हामीले कन्डिसन चाहिँ के लगाउँछौँ भन्दाखेरि while word equals to अथवा not equals to stop, जबसम्म वर्डको भ्यालु स्टप हुँदैन तबसम्म word equals to input enter any word है, इन्टर एनी वर्ड। अब त्यसपछि वर्ड लिइसकेपछि हामीले प्रिन्ट गर्न मिल्छ, कन्डिसन नै राखिदिउँ एउटा, if word not equals to stop print you entered word, else print game over।
है। अब यसमा हामीले के गर्नु परेन त? इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्नु परेन। रन गरौँ। रन गर्दाखेरि एउटा इनपुट माग्छ उसले। अब इनपुटमा जबसम्म मैले स्टप लेख्दैन तबसम्म चाहिँ उसले इनपुट मागिरहने भयो क्या। त्यो स्टप कहिले आउँछ मलाई पनि थाहा छैन, कम्प्युटरलाई पनि थाहा छैन, जति बेला नि आउन सक्छ। नम्बर अफ इटरेसन्स हामीलाई थाहा भएन। स्टप लेख्ने बित्तिकै गेम ओभर है।
केमा युज हुन्छ यो?
गेममा युज हुन्छ। जस्तै हामीले कम्प्युटर चोइस गर्नुपर्ने छ अनि एउटा आफूले चोइस गर्नुपर्ने छ भने त्यस्तो कुराहरू युज गर्न मिल्छ। फेरि एकचोटि रन गरेँ मैले, स्टप गर्दाखेरि स्टप भइरहेछ, तर कुनै बेला हुनसक्छ कुनै पनि युजरले स्टप क्यापिटलमा लेख्न सक्छ है। अब चाहिँ त्यो स्टप हुँदैन कि रन भइरहेको छ। एउटा केस चाहिँ भयो। अर्को केस मैले स्पेस दिएर लेख्न मिल्छ नि त यसमा, त्यो पनि स्टप भएन। त्यसलाई पनि हामीले ह्यान्डल गर्नु पऱ्यो। कसरी गर्न सकिन्छ होला?
त्यो माथि नै स्पेसिफाई गर्दा भयो।
कहाँ स्पेस राख्न सकिन्छ र त्यहाँ? स्पेस त अब जस्तै यो
होइन, स्पेसिफाई गर्दा भयो ब्लक लेटर्स भनेर।
त्यो त युजरको इनपुट त जे पनि दिन पायो नि युजरले, के गर्ने होला? हामी पढिसकेको छ त्यो कुरा।
स्ट्रिङ युज गर्ने त्यो के अरे।
ट्राई गर्नु, ट्राई गर्नु, ट्राई गर्नु। Syntax error, cannot assign to a function call here. Maybe you mean double equals to instead of single equals to. किनभने हामी जुन इनपुट लिइरहेछौँ नि, इनपुटमा त हामी भ्यालु एसाइन गर्दैछौँ, अनि भ्यालु एसाइन गर्ने बेला चाहिँ यसले स्ट्राइप र लोवरले काम गर्दैन। त्यो जस्ट के को लागि त कम्पेयर गर्नको लागि चाहिँ युज गर्छ कि त्यसले है। त्यही भएर चाहिँ हामीले यसमा गर्न पाएन। हामीले के गर्नु पऱ्यो त, जहाँ चाहिँ कम्पेयर भइरहेछ त्यहाँ चाहिँ युज गर्नु पऱ्यो। त्यही भएर कन्ट्रोल एक्स कन्ट्रोल भी।
फेरि you have entered नै भनेर आउँछ सर अरू।
यो हजुर
त्यो गेम ओभरको सट्टा पनि अरू केहीमा गर्दाखेरि you have एन्टर्डै भनेर आयो कि। एफ क्यापिटलमा लेख्यो अरे होइन।
ल क्यापिटलमा लेख्यो गेम ओभर।
गेम ओभर आएन कि।
यो एल्स हेर्नु त, यो भित्र छ कि बाहिर छ?
ए
यो चाहिँ हाम्रो वाइलको एल्स हो है, इफको एल्स होइन। वाइलमा चाहिँ हामीले एल्स युज गर्न मिल्छ।
हजुर,
वाइलले काम गर्यो भने त्यो, नत्र भने यो। यसरी चाहिँ हामीले काम गर्न पायो वर्डमा। सेम तरिकाले हामीले नम्बर्समा पनि काम गर्न मिल्छ। Num equals to 1, lower केसमा num equals to 1, while नमको value not equals to 0। अनि एउटा चाहिँ यसमा भेरिएबल चाहिन्छ हामीलाई, sum equals to 0, num equals to int, इन्टमा input enter any number, sum plus equals to num, else print एफ स्ट्रिङबाट total sum of number you entered is sum। यसरी चाहिँ हामीले नम्बर्समा पनि while loop use गर्न मिल्छ। रन गर्नुभयो 10 20 30 40 50 नम्बर्सहरू इनपुट लिइरहेको छ। जबसम्म मैले 0 इन्टर गर्दैन तबसम्म नम्बर इनपुट लिने भयो। अनि 0 इन्टर गरिसक्ने बित्तिकै total sum of number is 150।
यस्तो चाहिँ के ट्रान्ज्याक्सनहरूमा युज हुन्छ?
अब मलाई पनि थाहा छैन, युज गर्न सकिन्छ,
हुन्छ नि, जस्तै 100 रुपियाँभन्दा धेरै बढी नै ट्रान्सफर गर्नुपर्छ अथवा त्यस्तो।
गर्न सकिन्छ। त्यसमा अब ठ्याक्कै यही नै युज हुन्छ भन्ने छैन कि यस्तै यस्तै कुराहरू युज हुन्छ, कन्सेप्ट त्यही हो। ल, यो भयो हाम्रो while loop। अब हामीले फङ्सन्स पढ्नुपर्ने हुन्छ नेक्स्ट टपिकमा है। फङ्सन्स पढिसकेपछि अनि तपाईँले एक दुईवटा प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ। ल, नेक्स्ट टपिकको लागि फङ्सन नयाँ फाइल बनाउँ एउटा, Python 3 file functions. ल, यो भयो फङ्सनको definition. A block of code that can perform specific task है। भन्नुको मतलब के भयो भन्दाखेरि टास्क त पहिला पनि गरिरहेको थियो नि, प्रिन्टले गरिरहेको थियो टास्क गर्ने काम चाहिँ, तर फङ्सन नै किन युज गर्ने त अब है। जस्तै फङ्सन युज गरिसकेपछि के हुन्छ भन्दाखेरि हामीले पटक पटक एउटै कामलाई रिपिट गर्नु पर्दैन कि। जस्तै एउटा फङ्सन छ, त्यसलाई चाहिँ मैले यसरी यसरी काम गर्नुपर्छ भनेर सिकाएँ भने जबसम्म हामीले त्यो फङ्सनलाई हटाउँदैनौँ तबसम्म त्यो काम गर्ने भयो कि। अनि जस्ट भ्यालु पास गरिदिने, उसले आफ्नो जुन काम हुन्छ त्यो काम गर्छ अनि हामीले रिजल्ट डिस्प्ले गरिदिन्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, जति बेला नि यसलाई हामीले फङ्सनलाई कल गर्न मिल्छ है। जस्तै फङ्सनलाई काम गर्नको लागि सिकाइयो, अब त्यसपछि मैले नभन्दासम्म उसले काम गरेन क्या, भनिसकेपछि मात्रै काम गर्छ, अनि जतिपटक भने पनि उसले काम गरिदिनु भयो। त्यो भएर हामीले फङ्सन युज गर्छौँ एउटा। अनि अर्को फङ्सनमा चाहिँ दुईवटा फेज हुन्छ, एउटा चाहिँ फङ्सनलाई डिफाइन गर्नुपर्ने हुन्छ, अर्को कल गर्नुपर्ने हुन्छ है। डिफाइन गर्नु भन्नुको मतलब त्यसलाई चाहिँ काम गर्न सिकाउने, कसरी काम गर्ने, यस्तो यस्तो आयो भने यसरी यसरी काम गर्ने भनेर सिकाउनु पर्ने हुन्छ है। अनि त्यसपछि त्यसलाई कल गर्नुपर्ने हुन्छ त्यसको रिजल्टको लागि।
यति बेला यो काम गर्ने, यति बेला यो काम गर्ने, यति बेला यो काम गर्ने भनेर भन्नुपर्ने हुन्छ है। दुईवटा फेजमा काम गर्नुपर्छ। अनि त्यसलाई कल गर्नु भन्दाखेरि चाहिँ त्यसलाई सिकाएको हुनैपर्छ, यसरी काम गर्नुपर्छ भनेर सिकाउनुपर्छ, नत्र भने फेरि रिजल्ट आउँदैन। अनि अर्को कुरा, function name must be ended with parenthesis. प्यारेन्थेसिसमा चाहिँ हामीले स्मल ब्राकेट दिनुपर्ने हुन्छ, चाहे त्यो कल गर्ने बेला होस् अथवा डिफाइन गर्ने बेला होस् है। अनि it is reusable for multiple values. जस्तै एउटै फङ्सनलाई चाहिँ हामीले मल्टिपल भ्यालुजलाई युज गर्न मिल्छ है। जस्तै हाम्रो यो क्लास छ, क्लासमा चाहिँ अहिले 4 to 5 मा दुईजना स्टुडेन्ट हुनुहुन्छ, 10 to 11 मा एउटा कोही स्टुडेन्ट होला, अथवा त्यही मल्टिपल ग्रुप्सहरू एउटै क्लासमा पढिरहेको छ भनेपछि यो क्लास एउटा फङ्सन जस्तो काम गरिरहेको छ है। अनि अर्को, we use def keyword to define function. हामीले यसमा डेफ किवर्ड युज गरेर फङ्सनलाई डिफाइन गर्नुपर्ने हुन्छ। कल गर्ने बेला चाहिँ केही पनि गर्नु परेन, जस्ट यसको नाम मात्रै हुन्छ अनि ब्राकेट, तर डिफाइन गर्ने बेला चाहिँ हामीले डेफ किवर्ड युज गरेर डिफाइन गर्नुपर्ने हुन्छ है। ल, अब एउटा सिम्पल फङ्सन डिफाइन गरौँ, कसरी चाहिँ यसले काम गर्छ।
यो चाहिँ फङ्सन भनेको चाहिँ अलिक इन्डिपेन्डेन्ट ब्लक जस्तो भयो होइन?
यस, सो my name अथवा सो नेम भनेर एउटा फङ्सनलाई कल गर्यो है। यदि जस्ट नेम मात्रै लेखिन्छ भने त्यो चाहिँ फङ्सनलाई कल गरेको भयो। अहिले चाहिँ मैले फङ्सनलाई कल गर्दैछु है। अनि कल गर्नुभन्दा अगाडि चाहिँ मैले डिफाइन गरेको हुनुपर्छ, त्योभन्दा माथिबाट डेफ किवर्ड युज गरेर है। तर अहिले चाहिँ हामी मार्कडाउनमा छौँ, यो मार्कडाउनलाई मैले डेफ सो नेम एउटा फङ्सन भयो, अनि त्यसको तलबाट चाहिँ सो नेम चाहिँ एउटा कल गर्नु पर्यो। अनि फङ्सनमा चाहिँ एउटा कन्डिसन राख्नुपर्ने हुन्छ हामीले, जहिले पनि कन्डिसन हुन्छ। अनि कन्डिसन भइसकेपछि त्यसको नेक्स्ट लाइनमा हल्का स्पेस चाहिन्छ हामीलाई, अनि त्यसमा अब हामीले प्रिन्ट गर्न मिल्छ कुनै पनि नेम एबिसिडी। यसरी चाहिँ हामीले कुनै पनि फङ्सन्सलाई कल गर्न मिल्यो, डिफाइन गर्न मिल्यो। रन गर्दाखेरि एबिसिडी प्रिन्ट भइरहेछ। कल गर्नु भएन भने के हुन्छ?
काम गर्दैन।
काम गर्दैन, रिजल्ट आउँदैन, गल्ती पनि हुँदैन, रिजल्ट पनि आउँदैन है। त्यही भएर रिजल्टको लागि चाहिँ हामीले कल चाहिँ गर्नु पर्यो। यो जस्ट एउटा सिम्पल फङ्सन भयो, फङ्सनलाई डिफाइन गर्ने तरिका। अब यही फङ्सनलाई चाहिँ हामीले कसरी गर्न मिल्छ भन्दाखेरि, जस्तै हाम्रो जुन यो एबिसिडी छ नि, त्यसलाई चाहिँ हामीले डाइनामिक गर्नु पऱ्यो है, जे पनि आउन सक्छ नि त, अथवा यसलाई रियुजेबल गर्नु पऱ्यो, मल्टिपल भ्यालुजको लागि युज गर्नु पऱ्यो। हो, त्यसको लागि चाहिँ अब कसरी गर्ने त? अब फङ्सन विथ आर्गुमेन्ट्स है, कुनै पनि एउटा फङ्सन होला, जस्तै सो डेटा भनेर एउटा फङ्सन होला। अब सो डेटामा चाहिँ एउटा नाम हुनसक्छ, एउटा के हुनसक्छ ल फर्स्ट नेम र लास्ट नेम हुनसक्छ। जतिवटा डाटा पनि हामीले यसमा पास गर्न मिल्छ। त्यो डेटालाई चाहिँ हामीले आर्गुमेन्ट्स भन्छ है। फङ्सनलाई कल गरेको बेला कुनै पनि डेटा पास गरिन्छ भने त्यो डेटालाई चाहिँ हामीले आर्गुमेन्ट्स भन्छ है। अब फङ्सन डिफाइन पनि गर्नुपर्ने हुन्छ हामीले, डेफ सो डेटा है। अब यो जुन दुईवटा आर्गुमेन्ट्स छ त्यो चाहिँ हाम्रो सो डेटामा पास भइरहेको छ फङ्सनलाई डिफाइन गरेको बेला। तर स्टोर चाहिँ कहाँ गर्ने त? अब त्यसलाई स्टोर त गर्नु पऱ्यो युज गर्नको लागि है। अब स्टोर गर्नको लागि चाहिँ हामीले भेरिएबल्सहरू युज गर्नुपर्ने हुन्छ। त्यो भेरिएबल्स चाहिँ हामीले यसमा सो डेटा डिफाइन गर्ने बेला पास गर्छौँ। नेम जे पनि हुनसक्छ, फरक पर्दैन। यसमा एबी कमा ए कमा बी पनि हुनसक्छ, अथवा नेम कमा अरू केही पनि हुनसक्छ, अथवा फर्स्ट नेम लास्ट नेम पनि हुनसक्छ है। अहिलेको लागि एफ नेम र लास्ट नेम एल नेम, त्यो एफ नेम एल नेम चाहिँ हामीले त्यो फङ्सनभित्र युज गर्न पाइयो। Print F name comma L name. अब यो भेरिएबल्सलाई चाहिँ हामीले के भन्ने त है, कल गरेको बेला जुन डेटा हुन्छ त्यसलाई चाहिँ हामीले आर्गुमेन्ट भन्छौँ भने डिफाइन गरेको बेला हाम्रो जुन भ्यालुहरू हुन्छ अथवा भेरिएबल्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले प्यारामिटर भन्छौँ है। प्यारामिटर, आर्गुमेन्ट्स, प्यारामिटर, जतिवटा आर्गुमेन्ट त्यतिवटा प्यारामिटर हुनैपर्छ। रन गर्नुभयो भने हरि शर्मा प्रिन्ट भइरहेछ।
यो त यत्तिकै प्रिन्टहरू शर्मा गर्दा भइहाल्यो।
हजुर,
यत्तिकै प्रिन्टहरू हरि शर्मा गर्दा भइहाल्यो।
यत्तिकै प्रिन्ट गर्ने भने होइन, अहिले त हामीले जस्ट यो युज गर्न खोजेको हो नि त, त्यही भएर।
अँ।
अब यसैमा चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि यो जुन सो डेटा कल भइरहेछ नि, जतिबाट त्यो कल हुन्छ त्यतिबाट त्यसको रिजल्ट आउँछ क्या। 4 टाइम्स कल भइरहेको छ, रिजल्ट आउँदाखेरि पनि 4 टाइम्स नै आइरहेछ। अनि 4 टाइम्समा सेम डेटा राख्नुपर्छ भन्ने छैन, त्यो डाटाहरू चेन्ज गर्न मिल्छ हामीले। जस्तै हरि शर्मा छ भने श्रीराम शर्मा होला, सीता शर्मा होला, डेभिड शर्मा होला। त्यसै गरी फरक फरक डेटाहरू चाहिँ हामीले काम गर्न मिल्छ एउटै फङ्सनको भित्र। फङ्सनालिटी छ, डिफाइन चाहिँ हामीले काम गरिरहेछ है। जस्तै मैले के भन्छु भन्दाखेरि सो डेटामा दुईवटा डाटा दिन्छु मैले है, त्यो दुईवटा डाटा चाहिँ हामीले यसरी प्रिन्ट गर्नु पऱ्यो भनेर भनिदिएको छु, मैले काम गर्न सिकाइदिएको छु। अब जतिबाट दिए पनि उसले काम गर्ने भयो। तर यसमा एउटा बेफाइदा के भयो भन्दाखेरि यो जुन हाम्रो एफ नेम र एल नेम छ नि, त्यो चाहिँ हामी फङ्सनभन्दा बाहिर युज गर्न पाएन है,
किनभने त्यो उसले चिन्छ नि त, it acts like a keyword होइन, खै के भन्छ।
चिन्दैन त्यसले है। एफ नेम भनेको के हो फङ्सनभन्दा बाहिर थाहा छैन उसलाई है, किनभने हामीले फङ्सनभन्दा बाहिर डिक्लेयर नै गरेको छैनौँ, इनिसियलाइजेसन नै गरेको छैनौँ है। अब त्यसको लागि चाहिँ के गर्ने त, जस्तै बाहिर कुनै बेला हुन्छ युज गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीसँग अप्सन्सहरू हुन्छ। अप्सन्समा चाहिँ हामीसँग हुन्छ फङ्सन विथ रिटर्न टाइप है, फङ्सन विथ रिटर्न भन्ने पनि भयो अथवा रिटर्न टाइप भन्ने पनि भयो। जस्तै एड नम्बर भनेर एउटा फङ्सनलाई कल गरियो, त्यसमा पक्कै पनि
त्यो फङ्सन कल गर्दा त्यो लोवर केस र अप्पर केस त गर्नै पर्छ।
नै यो जस्ट एउटा केस फर्मेट मात्रै हो, क्यामल केस फर्मेट, जसरी लेख्दा नै हुन्छ, फरक पर्दैन
अँ, केस हो क्लासको
ए
है। स्पेसहरू दिनु भएन, स्पेसल क्यारेक्टर्सहरू दिनु भएन, अरू चाहिँ जसरी गर्दा नि हुन्छ।
टाइपिङ कसरी फास्ट बनाउने,
उहाँले सोध
के
कसरी छिटो टाइप गर्ने कि स्लो भएको।
डेफ एड नम्बर, अनि एड नम्बरमा थ्रीवटा आर्गुमेन्ट्सको लागि थ्रीवटा प्यारामिटर्स चाहियो, x, y, z। अब हामीले यसमा प्रिन्ट नगरेर रिटर्न गर्छौँ x plus y plus z।
त्यसमा स्पेस दिनै पर्छ है।
पाउँछ, स्पेस फरक परेन यसमा चाहिँ,
ए मतलब ब्राकेट दिनु पर्दैन।
परेन, यसको ब्राकेट्सहरू चाहिँ खासै युज हुँदैन, यतिकै पनि काम गर्छ र दिए पनि गल्ती चाहिँ हुँदैन। अब यति मात्रै गर्नुभयो भने त्यसको रिजल्ट के आउँछ त, यसमा चाहिँ 60 भनेर आइरहेछ है, तर यदि भिएस कोडमा गर्नुहुन्छ भने यो 60 भनेर आउँदैन है। किन यस्तो के हुन्छ भन्दाखेरि जस्तै रिटर्न त गर्यो तर कसलाई चाहिँ रिटर्न गर्छ यसले है। जस्तै रिटर्न गर्ने बेला चाहिँ जहाँबाट चाहिँ हाम्रो एक्स वाइ जेडको भ्यालु आइरहेछ उसलाई चाहिँ रिटर्न गर्ने हो, किनकि भ्यालु लिएर यसको रिजल्ट चाहिँ डिस्प्ले मतलब रिजल्ट रिटर्न गर्ने भयो है। तर यदि जुपिटर नोटबुक युज गर्नुहुन्छ भने त्यसमा चाहिँ हामीले प्रिन्ट नलेखे पनि यति लेख्दाखेरि रन हुन्छ क्या होइन, डाटा चाहिँ यसैमा स्टोर भइरहेछ अनि यसको भ्यालु चाहिँ हाम्रो प्रिन्ट भइरहेछ। यदि हामीले भिएस कोडमा गर्नुहुन्छ भने यसलाई चाहिँ हामीले एउटा भेरिएबलमा राख्नु पऱ्यो अनि प्रिन्ट आरइएस गर्नु पऱ्यो 60 है।
इन्ट्रेस्ट गर्ने।
एउटा भेरिएबल्स युज गरेर त्यसमा डेटा स्टोर गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँले यसलाई पनि प्रिन्ट गर्न मिल्छ डाइरेक्टली है। यो त जस्ट अहिले कल मात्रै गरेको हो, प्रिन्ट गर्न मिल्छ यसरी, एउटै कुरा हो। आरएस प्रिन्ट गर्नु र यो प्रिन्ट गर्नु एउटै कुरा भयो, 60 है। त्यही भएर त्यो गर्नैपर्छ भन्ने छैन, तपाईँको इच्छा हो, गर्दा नगर्दा फरक पर्दैन।
ट्रिपल कोटेसन केमा दिने?
कमेन्टको लागि। बुझिन्छ? ल, यसरी चाहिँ हामीले थ्री टाइप्सको फङ्सन्सहरू युज गर्न मिल्छ। त्यसो भए अब केही ट्राई गर्नु तपाईँहरूले फङ्सन्सबाट है। जस्तै ट्राई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्वेसन्स खोज्नुपर्छ मैले।